नवलपुर एफएम 104.7 मेगाहर्जको प्रस्तुति नवलपुर टिभी।
नमस्कार। सूचना, शिक्षा र मनोरञ्जन एकैसाथ नवलपुर एफएम 104.7 मेगाहर्ज अनि नवलपुर एफएमको फेसबुक पेज facebook.com/NawalpurFM 104.7 मेगाहर्जसँगै नवलपुर एफएमको युट्युब च्यानल नवलपुर टिभीबाट पनि एकैसाथ स्वागत गर्दछौँ। प्रविधि संयोजनमा साथ दिने कुशल सँगसँगै राज र म तीर्थराज हार्दिक स्वागत गर्दछौँ। निर्वाचन विशेष कार्यक्रमको नवीनतम श्रृङ्खलाका साथमा हामी उपस्थित भइसकेका छौँ। निर्वाचन विशेषमा हामी निर्वाचनसँग सरोकार राख्ने उम्मेद्वारका कुराहरू प्रस्तुत गरिरहेका छौँ। विशेषतः हामीले प्रतिनिधि सभा र सँगसँगै प्रदेश सभाका उम्मेद्वारहरूसँग कुराकानी गरिरहेका छौँ र त्यसै क्रममा आज हामी नवलपुर, अझै भनौँ नवलपरासी त्रिवेणी सुस्ता पूर्वको निर्वाचन क्षेत्र 1 को ख प्रदेश सभा सदस्यका उम्मेद्वारसँग हामी उपस्थित भएका छौँ। मेरो छेउमा तपाईँले देख्दै हुनुहुन्छ प्रदेश सभा को निर्वाचनमा यो अभियानमा होबिनुभएका नयाँ शक्ति पार्टी नेपालका उम्मेद्वार हुनुहुन्छ मसँग र उहाँको बारेमा मैले जानकारी गराउँ। र विशेषतः नयाँ शक्ति पार्टीले उम्मेदवारी दिने क्रममा 1 नम्बर क्षेत्रको ख अर्थात् 2 यो क्षेत्रबाट रुद्रबहादुर गुरुङ चुनावी मैदानमा हुनुहुन्छ। उहाँहरू सँगसँगै प्रमुख भनिएका राजनीतिक दलहरूसँग चुनावी मैदानमा उहाँ हुनुहुन्छ। प्रदेश नम्बर 1 को ख को विषयमा कुराकानी गर्ने हो भने यो बुलिङटार वडा नम्बर 3, 4, 5 र 6, त्यसै गरी देवचुलीको 1, 2, 3, 5 देखि 15 नम्बरसम्म, त्यसै गरी नगरपालिकाको 1, 2, 5, 6, 7, 8, 9 सम्म 12 वडासम्म चाहिँ यो क्षेत्र पर्छ, 13 सम्म यो वडा पर्छ। र यी क्षेत्रका के के एजेन्डाका साथ उहाँ चुनावी मैदानमा हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्ने प्रयत्नका साथ तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। यहाँलाई नवलपुर एफएममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
चुनाव कसरी लाग्दैछ?
चुनाव अरूको जस्तो हाम्रो चुनाव लाग्दैन, किनभने हामी वैकल्पिक शक्ति हो र नयाँ शक्ति हो। जस पुरानाले गर्छन् त्यस्तो चाहिँ हामी गर्दैनौँ। त तपाईँले हेर्नुभयो होला, अब पुरानो शक्ति बनाउँदाहरूको चाहिँ तामझाम चुरी फुरी त्यस्तो चाहिँ हाम्रो हुँदैन, हाम्रो अलग ढङ्गसँग हुन्छ।
भनेको कस्तो हो त्यो?
भनेको जस्तो पुराना जो पार्टीहरू छन् ती पुरानै जो हाउगुजी देखाउने खालको, तिमीहरू के हो र, हामी यस्तो। अब अहिले आइरहेको छ कोही हामी चाहिँ लोकतान्त्रिक हौँ, कोही भन्छ हामी चाहिँ कम्युनिस्ट हौँ, कम्युनिस्ट एकता हौँ भनिरहेको हुन्छ र जनतानिर चाहिँ ज्यादा चडक भडक देखाइरहेको अवस्था छ। त त्यस्तो चडक भडक होइन, बल्कि हामी चाहिँ जनता नजिक जाने, जनता सामु हाम्रो एजेन्डाहरू पेश गर्ने र जनतालाई प्रत्यक्ष रूपमा, जस्तो हाम्रो चुनाव चिन्है आँखा छ, त्यसकारणले हामीले यो पनि भन्ने गरेका छौँ, अहिलेसम्म हामीले जो पनि भोट हाल्यौँ ती सबै गएछन् पाखामा, यसपालि चुनाव चिन्हमा हालौँ आँखामा भनेर। त्यसकारणले हाम्रो चुनावी प्रसार चाहिँ अलि वैज्ञानिक तरिकाले हुन्छ, यानि कि ज्यादा चडक भडक ज्यादा खर्चिलो हुँदैन।
भन्दै गर्दा तपाईँले तपाईँका पार्टी अध्यक्ष बडो तडक भडकका साथ गोर्खामा चुनाव लड्दै हुनुहुन्छ।
तपाईँलाई लागिरहेको होला चडक भडक, अरूले तपाईँ हिजो मात्रै पनि सुन्नुभयो होला, हेलिकप्टरमा मान्छेहरू अब आफ्नो त्यो राज्य सत्ताको पैसा खर्च गरेर हेलिकप्टरमा चुनाव प्रचारमा जाँदैछन्। तर डाक्टर बाबुराम भट्टराई त तपाईँले देख्नु होला, लट्ठी टेकेर गाउँ गाउँमा हिँडिरहेको छ, पैदल हिँडिरहेको छ। अब त्यो पैदल हिँडिरहेको बाबुरामलाई पनि तपाईँ हेलिकप्टरमा हिँड्या हो भन्नुहुन्छ भने त मेरो भनाइ केही पनि छैन। अन्यथा उहाँ गाउँ गाउँमा गएर आफ्नो पैदल हिँडेर आफ्नो एजेन्डाहरू प्रस्तुत गरिरहेको छ। त्यस्तो चडक भडक छैन। अब सङ्घमा जाँदाखेरि एक दुईजना त अगाडि पछाडि हुन्छ, त्यो स्वाभाविक कुरा हो।
भनेको नयाँ तरिका भन्न खोजेको तरिका त जनतासम्मै पुग्ने होला, आफ्नो कुरा बुझाउने नै होला अब त्यो पाटोमा चाहिँ नवीनतम कुरा चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
हो। जस्तो नवीनतम कुरा भन्नाले जस्तो जनतानेरै जाने, तर जनतानेर पुगिरहेको चाहिँ हामीले देख्दैनौँ कि जस्तो गाउँठाउँमा गएर खसी काट्ने, पार्टी खिलाउने होइन, रक्सी पिलाउने, मान्छेलाई जहिले पनि बाटो बनाइदिन्छु, पुल बनाइदिन्छु भन्ने, त्यो बाटो पुल अहिलेसम्म पचासौँ वर्ष भइसक्यो, किन बनाएनन् ती पुरानो पार्टी? हामी 2003 सालको पार्टी हौँ भन्छ एउटा, हामी 2006 सालमा जन्मेको पार्टी हौँ भन्छ। अरे बाफ्रे, 2003 सालबाट 2006 सालबाट के गर्नुभयो त अहिलेसम्म? अहिले हामी यहाँ कौशलीकै विषयमा नि भनौँ, बाटोघाटो हामी बनायो भन्छौँ, कुन चाहिँ पार्टीले बनायो यहाँ? हामी त आफ्नो म मेरो घरमा जाने बाटो त हामी पैसा तिरेर पिच बनाएका छौँ।
भनेदेखि कुन चाहिँ पार्टीले बनायो? अब जनताको पैसा उठाएर बनाएको बाटोलाई मैले बनाएको, मेरो पाला बनेको हो भनेर भ्रम छरेर भोट माग्ने तरिका फेरि गरिरहेका छन्। तपाईँ कल्पना गर्नुहोस्, 2072 सालको वैशाखमा गएको भूकम्प पीडितलाई अहिलेसम्म राहत पाएको छैन। फेरि जुन पार्टीले पनि आएको छ, हामी राहत दिन्छौँ, बाटो बनाउँछौँ। अब मिडियामै आइरहेको छ तपाईँको कर्णालीतिर अहिलेसम्म चामलको व्यवस्था छैन, जहिले पनि चामल दिन्छौँ भनिरहन्छन्। अनि त्यो भोट ब्याङ्कको मात्रै कुरा हो क्या, तिमीहरूलाई दबाई फ्री गर्छौँ, स्कुल फ्री गर्छौँ, यो भन्ने चाहिँ पुरानै ढर्रा हो। पुरानै सुन्दा सुन्दा जनताको पनि कान पाकिसक्यो। अब त म के भन्छु भने जनतालाई जसले भोट माग्न आउँछ उसलाई सोध्नु, तपाईँले अहिलेसम्म के गर्नुभयो? अनि त्यो बरु जस्तो अहिले त राजतन्त्र छैन, फेरि पनि राजाको पालामा भए त्यो राजतन्त्रै राम्रो हो भन्न खोजेँ नि होइन फेरि मैले, तर कमसेकम त्यो टाइममा बनेको फ्याक्ट्रीहरू कहाँ गयो भनेर सोध्नु, त्यो टाइमको ट्रली बसहरू कहाँ गयो भनेर सोध्नु। अझै अब धेरै टाढाको जो जनकपुर चुरोट खाना, अब सिमेन्ट फ्याक्ट्री थुप्रै छन्, त्यो पनि नभएर ठिक छ नवलपरासीको जनतालाई खास गरेर यो क्षेत्रमा भोट माग्न आउँछन्, त्यो यहीँको त्यो भिरकुटी कागज फ्याक्ट्री कता गयो भनेर सोध्नु न, अनि बल्ल भोट प्रष्ट हुन्छ के।
जस्तो तपाईँले बाटोको सन्दर्भ उठाइरहँदा तपाईँका अक्षय पनि तपाईँ पनि कुनै न कुनै पार्टीमा हुनुहुन्थ्यो, कुनै न कुनै रूपमा आबद्ध हुनुभएको थियो, गर्नुभएको त उही त हो नि सबैले।
यस एकदम सही भन्नुभयो तपाईँले। हामीले पनि त्यो बेलामा गर्छ कि भनेर विश्वास गरेर दिएको हो, कुनै न कुनै पार्टीमा हामीले भोट दिएकै हो। त्यो भएर मैले हजुरलाई सुरुमै भने अहिलेसम्म हालेको भोट गएछ पाखामा, तर यसपालि चाहिँ चुनाव चिन्हमा आँखामा भनेर भन्नुको कारण त्यो हो, किनभने हर कसै व्यक्तिले त भेट्न साथ त त्यसको भित्री आन्दोलन के हुन्छ भन्ने थाहा छैन नि त, समय लाग्दो रहेछ मान्छेलाई चिन्नको लागि। त्यस कारणले अहिलेसम्म जो गरेका यी पुराना पार्टी पुराना पात्रले केही गरेनन्, जो नयाँ पात्र हेर्नु पर्यो नि, त्यो पुरानै कुरा। हिजो त हामी के भन्छ अरे काठको हलोले जोत्थ्यौँ बाबा, अहिले पनि त्यही काठको हलै जोत्नुपर्छ भन्यो भने त कहाँ जान्छ? त्यसपछि फलामको हलो आयो, त्यसपछि ट्र्याक्टर आयो, अहिले त धान काट्ने मेसिन आयो होइन, अब त्यो धान झाँट्ने पनि मेसिन आइसक्यो। भनेदेखि त्यो समय सापेक्ष हामी चल्ने कि नचल्ने, उही पुरानै हुनुपर्छ भनेर त सम्भव छैन। त्यस कारणले नयाँ सोच नयाँ विचार आउनु पर्यो। त्यस कारणले गर्दाखेरि खास गरेर अझै के म भन्न चाहन्छु भने विकासको लागि सबसे बाधक भनेको एउटा त अशिक्षा, अर्को कुरो के छ भनेदेखि मान्छेमा अशान्ति, अशान्ति भएपछि नै कहिले पनि विकास हुँदैन। त्यस कारणले डाक्टर बाबुराम भट्टराईजीको नेतृत्वमा यो संसारमा, जस्तो यो संसारमा तीन प्रकारको जातिहरू बस्छन्, जस्तो ककसियन, मङ्गोल र निग्रो यानि कि हप्सीहरू। त्यस्तै प्रकारले यो देश नेपालमा पनि तीन प्रकारको मुख्यतः, त्यसको सब क्लस्टर छ, तर मुख्यतः तीन प्रकारको जातिहरू बस्छन्, जो खस आर्य, आदिवासी जनजाति र थारू मधेसी। अब यो तिनै प्रकारको क्लस्टरलाई त्यसको सब क्लस्टरहरूमा अब मुस्लिम, महिला, दलितहरू छन्, फेरि पनि मेनली त्यो तीन क्लस्टरहरू जो टाढैबाट हामी चिन्छौँ र अहिले राज्य सत्ताको कुराहरू पनि तिनै विषयमा विवाद हुन्छ, जहिले पनि विवाद हुने गरेको छ। जस्तो खस आर्यको कुरा आउँछ, कहिले मधेसीको कुरा आउँछ, कहिले जनजातिको कुरा आउँछन्। त त्यो तिनै प्रकारको क्लस्टरलाई हामीले समान रूपले लिएर जान सक्यौँ भने मात्र यो देशमा शान्ति हुन्छ। शान्ति भएपछि विकासको कुरा आउँछ। त्यसले हामीले त्यो पाँचवटा सको कुरा गरेका छौँ, त्यस्तै प्रकारले इन्द्रेणी राष्ट्रवादका कुरा गरेका छौँ, अनि क्लस्टरको कुरा, त्यो क्लस्टर सबैलाई मिलाएर लान सकियो भने मात्रै यो देशमा शान्ति हुन्छ। यहीँ हेरौँ हामी, यहाँनिर विकासकै कुराहरू गर्दाखेरि सानो सानो कुराले द्वन्द्व मच्याउँछ। जस्तो यहाँ शमशान घाटको कुरा छ, मान्छे त जन्मेपछि मर्छ, त्यही मरेपछि पनि राजनीति गर्छन् मान्छेहरू। अनि त्यही शमशान घाटमा जाँदाखेरि कसैको चाहिँ खस आर्यहरूको आर्यघाट हुन्छ भनेदेखि गुरुङहरूको च्यान डाँडा हुन्छ, त्यस्तै प्रकारले मुस्लिमहरूको कब्रिस्तानहरू हुन्छ। त त्यो यहाँ हामीले देखेको छौँ, यहीँ कौशदीमा मरेको मान्छेलाई दफनाएपछि पनि त्यहाँ राजनीतिक आयो हाबी र त्यो दफनाएको मान्छेलाई पनि खनेर निकालेर लग्यो भनेपछि कति दुःखद कुरा। अनि त्यस्तो जग्गामा तपाईँले विकास हुन्छ भनेर कसरी कल्पना गर्नुहुन्छ? त्यसो भएर मेन कुरो हामीले यो देशको तिनवटै क्लस्टरलाई समान रूपले हेरेर त्यसलाई मिलाएर लान सक्यौँ भने मात्रै शान्ति हुन्छ भन्ने कुरा हो क्या हाम्रो।
जस्तो तर यसमा नबुझेको कुरा, जस्तो चुनावको मुखमै तपाईँको पार्टी वाम गठबन्धनसँग पनि गयो, फेरि अलिक काङ्ग्रेससँग छ, अनि नयाँ कुरा चाहिँ कसरी अपेक्षा गर्ने?
राइट, त्यो हामीले चाहिँ वाम गठबन्धन भनेर गएको चाहिँ हो, तर त्यहाँ के रहेछ भने वाम गठबन्धन होइन रहेछ, त्यहाँ त दाम गठबन्धन रहेछ। अनि त्यो अब मैले अघि नै भने ठ्याक्कै भेट्न साथ बोल्न साथ त विश्वास गरेन नि। तपाईँलाई पनि कोही मान्छे आयो होला, त्यहाँ हेर्दा त राम्रै लाग्छ, कुरा राम्रै गर्छ, भरे आन्तरिक हो, मान्छे नचिनेको नबुझेको पनि होइन, प्रचण्डजीलाई नचिने नै होइन, केपीले नचिने होइन, तर मान्छे हमेसा एउटै हुँदैन नि, मान्छे सुध्रेर पनि आउँछ।
नचिनेका थिएनन्, नबुझेका थिएनन्,
भगवान् बुद्ध त पहिले बुद्ध भएको थिएन नि, ऊ त धनुष बाण एकदम महारथी पनि हुनुहुन्थ्यो, तर बुद्ध भए। त्यस कारणले गर्दाखेरि जस्तो हामी पढ्ने गर्छौँ बुद्ध धर्ममा कि अङ्गुलीमाला भन्ने कस्तो मान्छे जो राक्षस जस्तो मान्छे काटेर खाने मार्ने भनेपछि त्यो मान्छे पनि भिक्षु भनेपछि त डाक्टर बाबुराम भट्टराईको सोचमा कि प्रचण्डजी पनि सुध्रेर आउनुभएछ, केपी शर्मा ओलीजी पनि सुध्रेर आउनुभएछ, ल ठिकै छ वाम गठबन्धन गरौँ भन्दा त भरे त उनीहरू त दाम गठबन्धनको कुरा रहेछ। त्यसो भएपछि त्यो चाहिँ हुन सकेन। र अब काङ्ग्रेसमा भन्दा पनि अब यहाँ चाहिँ फेरि नेपालमा के राजनीति बुझाइ छ भने यो जति पनि कम्युनिस्टहरू छन् उनीहरू चाहिँ वाम हुन् र नेपाली काङ्ग्रेस चाहिँ लोकतान्त्रिक हुन् भन्छन्। त्यो चाहिँ मेरो बुझाइमा, हाम्रो बुझाइमा त्यो गलत छ। किनभने जति पनि यो कम्युनिस्ट साथीहरू छन्, पहिलो बात त नेपालमा कम्युनिस्टै छैनन्, सो कम्युनिस्ट मात्रै छन्, कम्युनिस्टको नाउँमा सबै कम्युनिस्ट छन्। अब लोकतन्त्रको कुरा गरेर लुटतन्त्रहरू मात्रै छन्। किन त्यसो भनी पनि रहेको छु भने अब कम्युनिस्टहरूले कमाएको त हामीले देख्यौँ नि त। कम्युनिस्ट भनेको चाहिँ सर्वहारा वर्गको चाहिँ नेतृत्व गर्ने नेता हो नि त। तर तपाईँ कल्पना गर्नुहोस् त, प्रचण्डजीको सर्वहारा वर्ग जस्तो देखिनुहुन्छ तपाईँ, केपी शर्मा ओली जस्तो कस्तो खालको उहाँहरूको सोकिन कस्तो छ, त्यस्तो मान्छे कसरी सर्वहारा वर्गको नेतृत्व गर्न सक्छ? उहाँहरूको रहन सहन हेर्नुहोस् त कस्तो छ। त्यस्तै प्रकारले अब लोकतन्त्र भनेर कसरी लोकतन्त्र भन्नुहुन्छ हामी नेपाली काङ्ग्रेसलाई? नेपाली काङ्ग्रेसको यहाँ स्थानीय चुनावमा हेऱ्यौँ नि हामी, एउटा वडा अध्यक्षको टिकट पाउनको लागि केन्द्रमा धाउन पर्ने भनेपछि कसरी लोकतन्त्र हुन्छ? त्यो वडा अध्यक्ष, वडा सदस्य त त्यो वडा अध्यक्ष त्यो वडा मान्छेले चुन्ने हो नि त, त्यसलाई पो लोकतन्त्र भन्छ। अब एउटा वडाको अध्यक्ष को टिकट पाउनको लागि केन्द्र धाउनुपर्छ भने त्यो लोकतन्त्र चाहिँ मानिन्न। र हाम्रो चाहिँ भनाइ के हो भने हामी चाहिँ वाम लोकतान्त्रिक हौँ। वाम भनेको विकास हो, वाम भनेको यथास्थितिवादको विरोधमा उठ्ने चिज हो, त्यसलाई हो हामीले बुझ्या वाम। तर यो कम्युनिस्टको वाम चाहिँ यो चाहिँ हामीलाई चाहिँ मन परेन। र अर्को कुरो लोकतन्त्र भनेको सर्वहारा वर्ग सबैको मतलाई सम्मान गर्दै, बहुमतको कदर गर्दै, अल्पमतलाई पनि कदर गर्ने, बहुमतको कार्यान्वयन गर्ने भन्नेलाई पो लोकतन्त्र भनिन्छ। यहाँ त लोकतन्त्रको नाउँमा नेतातन्त्र, नेतातन्त्रको नाउँमा फेरि गुटतन्त्र, हैन? अब यस्तोलाई चाहिँ लोकतन्त्र भनिन्न। त्यसकारणले हाम्रो त अहिले जति पनि निर्वाचनमा जो पनि उम्मेदवार हुनुहुन्छ उहाँहरू पुरा लोकतन्त्र हिसाबले उही उही सेम क्षेत्रबाट चाहिँ चुनिएर गएकोलाई चाहिँ केन्द्रले चाहिँ स्वीकार गरेको मात्रै अवस्था हो। उहाँ केन्द्रबाट टिकट ल्याउने सिस्टम छैन।
पार्टीगत हिसाबले सानो भएर होला नि त अहिले
होइन, पार्टीगत होइन, पार्टी सानो र ठुलो हुँदैन यो। अब पार्टी त हिजो काङ्ग्रेसले पनि ठुलै भएको हो, फेरि सानो भयो, फेरि एमाले ठुलो भयो, सत्ता गयो फेरि सानो भयो।
जस्तो। तर अब अहिले पछिल्लो समय स्थानीय तहको निर्वाचनको मत त हेर्नु पर्यो नि, होइन?
हो, स्थानीय तहको मतै हेरेर हामीलाई सानो भन्ने हो भनेदेखि हामीले आँखा चुनाव लिएर आइरहँदाखेरि नयाँ साथी के भन्छ अरे जन्मेर आइरहँदाखेरि अब डाक्टर बाबुराम भट्टराईको पछि मान्छे जाने भए, हामीसँग केही नरहने भयो, हामी कहाँ गएर राजनीति गर्ने भनेर जो ठुलो पार्टी बनाउँदाहरूलाई टेन्सन भयो। त्यस कारणले गर्दा उहाँले के षड्यन्त्र गर्नुभयो भने भित्र बसेर चट्ट लगाएर चाहिँ यो नयाँ शक्तिलाई चाहिँ आँखा चुनाव चिन्ह नदिने, नदिएपछि त्यो कहाँ जाने फेरि चुनाव लड्न भनेपछि त्यो आँखा चुनाव चिन्ह हुनुपर्छ भनेर हामी अरूले चाहिँ चुनाव प्रसारमा गइसके चुनाव चिन्ह लिएर भने हामी चाहिँ आँखा चुनाव चिन्ह पाउनुपर्छ भनेर हामी अनसनमा थियौँ। तर अन्ततः गएर किनभने तपाईँले भने ठुलो पार्टी भनेपछि बहुमत त उनीहरूकै थियो, हामी त चुनावै लडेका थिएनौँ। फेरि पनि लोकतन्त्रमा चुनाव नै लड्नु जरुरी छ, जनताको मत जित्नु छ जरुरी छ भन्ने हिसाबले हामीले चाहिँ लोनमा मागेर सङ्घीय फोरमको मसाल चुनाव चिन्ह लोनमा मागेर हामी चुनाव लड्यौँ। त्यो स्थितिमा ठिक छ, हामी सानो भयौँ होइन। अब फेरि जन्मिन साथै एकैचोटि फल्छ भन्ने कुरो पनि छैन, हुर्किन पनि टाइम लाग्छ होइन। अब त्यो चिज, तर अहिले हामी आँखा चुनाव चिन्ह लिएर आएका छौँ। अवश्य पनि जनताले कुरा बुझ्यो भने अथवा हामीले बुझाउन सक्यौँ भने, घर दैलो पुग्न सक्यौँ भने ती जसको अहम छ ती अहमहरू चाहिँ अहिले टुट्नेछन्।
हामीसँग रुद्रबहादुर गुरुङ हुनुहुन्छ, नवलपरासी त्रिवेणी, अझै भनौँ सुस्ता पूर्व नवलपुरक्षेत्र नं १ ख, अझै 1 2 पनि भनेर भनिन्छ यसलाई, दुईका प्रदेश सभाका उम्मेदवार हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। फेसबुकबाट तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ, युट्युबबाट पनि र सँगसँगै रेडियोबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ। तपाईँको मनमा लागेका कुनै पनि जिज्ञासा कौतूहलता छन् भने सबै भाषामा कमेन्ट गरिदिन सक्नुहुन्छ। अब तपाईँको कुराकानी सुन्दा र मैले यहाँ धेरै अन्तर्वार्ता लिइरहँदा लाग्छ कि मसँग अन्तर्वार्ता लिने पार्टी नै ठिक हो, अरू त बेठिकै हो जस्तो लाग्छ अहिले सबैको कुरा सुन्दा। तपाईँको कुरा पनि कसरी पत्याउने?
तपाईँले अब यस्तो हुन्छ, कतिपय चिज यस्तो हुन्छ, मान्छे हामी स्वभावले त्यस्तो स्वार्थ हुन्छ, अनि जसले भनिर मिठाई कुरा गर्छन्, त्यो मिठा कुरा के भने हामीभन्दा मिठो कुरा गर्न सक्छन् पुराना पार्टीले, किनभने उनीहरू अहिलेसम्म झुक्क्याउँदै झुक्क्याउँदै आएका हुन् र विकास त भएको छैन नि त।
अहिले सबैले मिठै कुरा गर्छन्।
विकास भएको छ, जो हाम्रो जो जनताले गरेको विकास चाहिँ भएको छ, तर त्यो झुक्क्याउँदै आएर हामीभन्दा पनि चतुर चाहिँ हुन सक्छन्, तर हामी जतिको इमान्दार र कार्यक्षमता भएको, हामी जस्तो वैज्ञानिक हुन सक्दैनन् तिनीहरू भन्ने हाम्रो ठम्याइ छ। र जति पनि म त अझै के भन्न चाहन्छु भने हजुरहरू जस्तो युवाले यो कुरो एकदम मनन गरेर छातीमा हात राखेर भन्नुपर्छ। अहिले त यस्तो खालको भइगयो कि हाम्रो जनता पनि यो चुनाव भनेको खाने पिउने टाइम हो, जति हुन्छ नि हालौँ खाइहालौँ, यो बेलामा मौका हो भनेर पनि लागिरहेछन्। र एकपल्ट आएर खाइपी, अरे बाफ्रे कति बियर खानुहुन्छ तपाईँ, कति मोटरसाइकलमा पेट्रोल हाल्नुहुन्छ, कति ठिक छ, कति दिए बोरा चामल देला, तर त्यसले जिन्दगी त चल्दैन नि। आखिरमा अहिले चाहिँ त्यो खानपिनमा लागेर भोट चाहिँ त्यहाँ हाल्छन्, 5 सालसम्म पस्ताउँछन् क्या। त्यस्तो खालको। त्यो भएर यो भोटको महत्त्व नबुझेर पनि होला र बुझाउने मान्छेले पनि त्यस हिसाबले बुझाएको होला जस्तो लाग्छ।
अब भनेको नयाँ शक्ति पार्टी एकदमै ठिक छ, अरू पार्टी खराब छ।
अरू पार्टी खराब, हामी चाहिँ कुनै पार्टीलाई गाली गर्नेमा चाहिँ छैनौँ, किनभने हामीसँग समय छैन त्यो कसैलाई गाली गर्ने। तर जनताले हेरुन् कि उनले अहिलेसम्म के गरे, कहाँ झुक्क्याए भन्ने मात्रै जनतालाई हाम्रो अनुरोध हो। र ठिक बेठिक भन्ने समय सापेक्ष चल्न सक्नुपर्छ। र जनतालाई मेरो के अनुरोध हो भने यो भोट भनेको यसको 3वटा धार हुन्छ, त्यसको शक्ति हुन्छ, तर त्यो गलत मान्छेलाई दियो भने त्यसले भ्रष्ट गरेर समाप्तै पार्छ त्यो भ्रष्टको धारले। राम्रो व्यक्तिलाई भोट दिनुभयो भने त्यसले विकासको धार ल्याउँछ। र तपाईँले मेरो पार्टी भनेर गलत मान्छेलाई, मान्छे त त्यही रुद्रबहादुर गुरुङ राम्रो थियो, तर आफ्नो पार्टी उठेपछि पार्टीलाई दिनु पर्यो भनेर तपाईँले गलत मान्छेलाई दिनुभयो भने तपाईँलाई जिन्दगी भर त्यो चुच्चो धारले चुबिरहन्छ, गलत मान्छेलाई दिएछु विकास केही गरेन, त्यो बेलामा त अलिअलि खाइहाल्यो भन्ने। त्यस कारणले त्यो धारको महत्त्व बुझेर भोट हाल्नुभयो भने अवश्य पनि नयाँ शक्ति पार्टीलाई हाल्नुहुनेछ के।
हजुर, तपाईँ नयाँ शक्तिको केन्द्रीय समितिमा पनि हुनुहुन्छ, प्रदेशको संयोजक पनि हुनुहुन्छ।
हो हजुर,
त्यो भएर पार्टीको अलिकति बढी कुरा गरेका छौँ र हाम्रो पनि रेडियोमा अब लगभग 7:56 गएको छ। अब रेडियोमा पनि सँगसँगै जान पाउँछु समाचारसँगै र त्यसलाई संयोजन गरिदिन राज सरलाई मैले अनुरोध गर्छु। र अब अलिकति नयाँ शक्ति पार्टी, अब नयाँ शक्ति मात्रै भएन, वैकल्पिक शक्तिका रूपमा विवेकशील साझा, साझा पार्टी लगायतका अन्य युवा पुस्ताले पनि जोरमुराएर नयाँ पार्टीहरू खोलिरहेका छन्। त्यसमध्ये एक पनि सबै पार्टी एक जस्तो पनि हुन देखिएन जस्तो, त्यसमा वैकल्पिक शक्तिको रूपमा तपाईँहरूलाई नै किन रोज्ने? अरू पनि छन्।
अरू पनि छ, उहाँहरूले गर्न सक्नुहुन्छ भने ओके, नो प्रब्लम हामीलाई। तर यो के भन्छ लोकतन्त्रमा अब सबैले आफ्नो विचार राख्न पाउने कुरा हो। तर यति मात्रै के हो भनेदेखि अरूले चाहिँ विकासको कुरा भन्दा पनि हामीले चाहिँ जब 2072 जेठ 30 गते जब नयाँ शक्तिको उदय भयो त्यतिखेर नै हाम्रो मेन नारा नै थियो अबको निकास आर्थिक विकास समृद्धि सम्भव छ हाम्रै पालामा, अरूले गर्छन् कुरा हामीले गर्छौँ पुरा भनेर हाम्रो त एजेन्डा नै त्यही हो बाबा। त्यस कारणले गर्दाखेरि त्यो पनि फेरि कसरी हो भनेदेखि हामीले विभिन्न क्षेत्रका विज्ञ व्यक्तिहरूलाई राखेर कसरी हुन्छ त आर्थिक समृद्धि। जस्तो एउटा खेतीकै कुरा गरौँ, खेतीको जसले पाए जसले भनिदिएर हुन्छ र भने खेतीको जो कृषिको विज्ञ छ, कृषिको विज्ञलाई जस्तो हाम्रो 80-81 देशमा घुमेर आउनुभएका जस्तो डाक्टर मदन राई जस्तो विज्ञ व्यक्तिहरूलाई राखेर, त्यस्तै प्रकारले हाम्रो लक्ष्मीप्रसाद देवकोटाजी हुनुहुन्छ, यो के भन्छ अरे विद्युतीकरण जस्तो अहिले आएको छ, कसरी हाइड्रो पावरबाट बिजुली निकाल्ने भन्ने कुरा, अनि त्यस्तै प्रकारले अन्य पशुपालनका कुरा, थुप्रै यस्तो विज्ञहरू राखेर अनि त्यसबाट चाहिँ बल्ल आर्थिक समृद्धिको कुरा आएको छ के। तर नयाँ शक्तिले आर्थिक समृद्धिको कुरा ल्यायो त लौ अब आर्थिक कुरा आयो नयाँ शक्तिले, हामीले पनि आर्थिक, सबैको मुखमा फेरि नयाँ त्यही कुरा आइरहेको छ, नयाँ शक्तिले भनेकै कुरा आर्थिक समृद्धि, आर्थिक समृद्धि। तर त्यो आर्थिक समृद्धि कसरी गर्ने, कहिलेसम्म गर्ने भन्ने कुरा त उनीहरूले राखेको होइन, जो नयाँ शक्तिकै नमुना गरे त हो नि, डुप्लिकेट गरे। त्योभन्दा पहिले त कसैको मुखबाट सुन्नु भएन तपाईँले आर्थिक समृद्धि। त्यसो भएर हामीसँग त्यो क्षमता छ, हामीसँग त्यो भिजन छ, त्यो प्लान छ भनेर हामी नै वैकल्पिक शक्ति हो भन्ने हाम्रो दाबी हो। ठिक छ, भोलि बिहान अरू पार्टीले गरेछ भने हामी स्वागत गर्छौँ त्यसलाई, हाम्रो विरोधी होइन त्यो। तर
जस्तो अब तपाईँले भन्नुभयो नारा दियौँ हामीले, तर अब कार्यान्वयन तहमा जान त भोट नै चाहिन्छ होइन?
हो, यस, हो,
किनभने नीति निर्माण त कुराले मात्रै हुँदैन, भोट सँगै चाहिन्छ।
हुँदैन, हुँदैन, हो।
त्यो चाहिँ कसरी आधार बन्छ? नयाँ शक्ति नेतृत्व तहमा पुग्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब एउटा कुरा त के मात्रै म भन्न चाहन्छु भने सबै कुरा त यहाँ भन्न पाइएन टाइम पनि। जब मूल समिलो हुन्छ भने बल्ल तल पनि पानी समिलो हुन्छ के। अब मूल नै धमिलो भयो भने त तल त समिलो हुने कुरा आएन, मूललाई विश्वास गर्नु पर्यो होइन।
लाग्छ मूललाई विश्वास गर्छन् अहिले?
त्यस कारणले डाक्टर बाबुराम भट्टराई भन्ने व्यक्ति सायदै यो नेपालमा कमै यस्ता मान्छेहरू जन्मिन्छन् जसले हिजो कसरी कार्यान्वयनको कुरा तपाईँलाई अर्थमन्त्री भइरहँदाखेरि उहाँले जो 33% म विकास गर्छु भन्दाखेरि कसैले आ यो महत्त्वाकाङ्क्षी भन्थ्यो, त्योभन्दा ज्यादा गरेर देखाउनु भयो नि त उहाँले। अनि उहाँ प्रधानमन्त्री भइरहँदाखेरि यो देशमा डाइरेक्ट प्रधानमन्त्रीसँग टेलिफोनमा बात गर्ने सिस्टम कसले ल्याएको हो त? अनि त्यस्तै प्रकारले यो देशमा मदिरा पिएर गाडी ड्राइभिङ गर्दाखेरि धेरै एक्सिडेन्ट भयो र मापसेको सिस्टम कसले ल्याएको हो त? त्यो कुरा त बुझ। त्यस्तै प्रकारले अनि महिनामा एकपल्ट सर्वसाधारणको घरमा दुःख कष्ट हेर्ने भनेर प्रधानमन्त्री जाने बस्ने भनेर सिस्टम त कसले ल्याएको हो त? अनि यो के भन्छ अरे बागमती नदी सफाइ गर्ने भने कसले ल्याएको? त्यतिखेर पागल भयो बाबुराम भन्थे नि त। अनि यो रस्ताहरूमा जहाँ बसहरू रोक्छन् त्यहाँनिरको खाना चेकिङ गर्ने कसले गरे हो त? अनि थुप्रै काम गरे पनि आफ्नो पार्टीले गरेको चाहिँ गलत गरे पनि सही, यो अन्धाभक्ता।
बाटो पनि छुट्याउनु भयो।
अनि त्यो बाटो हो, त्यो त अब त्यो भित्र मैले सोचेँ बाटो यो फराकिलो गर्ने भनेको त कसैले हिजो बाटो फराकिलो गर्ने भने ए बाबा हाम्रो नयाँ शक्ति पार्टीको कुरा होइन, म त्यो पार्टी त्यो समयमा नयाँ शक्तिमा थिइनँ, तर उहाँकै कार्यशैली देखेर म नयाँ शक्तिमा डाक्टर बाबुराम भट्टराईले अर्थमन्त्री हुँदा गरेको काम, प्रधानमन्त्री हुँदाखेरि गरेको काम देखेर नै म प्रभावित भएर नयाँ शक्तिमा आएको हो कि अन्यथा म त्योभन्दा पहिला त नयाँ शक्तिमा थिएन।
तर प्रभावित भएकाहरू छुट्टिँदैछन् अहिले,
ओ त्यो प्रभावित भएका छुट्टी त छन्, तिनीहरूलाई चाहिँ के रहेछ भने बाबुराम भट्टराईजी चाहिँ केही साथीहरू आए, तर उनीहरूले चाहिँ एउटा बच्चा जन्मिन पनि तपाईँ आत्तिएर हुन्छ भने 9 महिना त लाग्छ नि त्यसलाई जन्मिन, त्यो छिट्टै खाइहालौँ छिट्टै लगाइहालौँ भन्ने जो आत्तिने मान्छे छ, एउटा पार्टी स्थापित हुन त टाइम लाग्छ नि, उहाँहरू त फटाफट हुन्छ भने त्यो समय त्यो आँक्ला धैर्य गर्न सक्नु भएन।
धैर्य गर्न सक्नु
अब उहाँहरू चाहिँ जानुभयो, उहाँ ठुलो भाग खान्छु भनेर चौटा खान गएको बुढी झोलमा डुबेर मरी भन्ने भइरहेछ क्या। अब तपाईँ कल्पना गर्नु जो हिजो कस्तो हैसियत थियो अहिले उहाँ कहाँ हराउनु भयो होइन, अहिले लाइट बालेर खोल्नु पर्ने हुन्छ त्यो ठुलो भाग खानेहरूलाई क्या, त्यस्तो स्थिति हो।
हुन्छ। अब निकै नै रमाइलो कुरा र पार्टीगत कुरा भएको छ। फेरि हामी रेडियोमा पनि जोइन भइसकेका छौँ। नवलपुर एफएम 104.7 मेगाहर्जको मा पनि छौँ र सँगसँगै फेसबुक र युट्युबमा पनि सँगसँगै हामी सँगै हुनुहुन्छ। फेसबुकमा हेर्दै हुनुहुन्छ भने हेर्दै गरेको पेज लाइक र सेयर गर्न नबिर्सिनुहोला र तपाईँलाई पनि मनमा लागेका केही कुराहरू छन् भने जिज्ञासा राख्न सक्नुहुन्छ। सभ्य भाषामा राखिदिनको लागि म आग्रह गर्छु। चुनावसँग सरकार राख्ने विषयहरू मात्रै प्रश्न राखिदिन पनि मेरो अनुरोध छ। र अब भने चुनावको विषयमा, किनभने अब रेडियोमा पनि हामी आइसकेका छौँ।
हजुर,
योभन्दा अगाडि कृष्ण बस्यालले लेख्नु भएको छ, प्रयास गर्नु राम्रो होला भन्दै हुनुहुन्छ।
प्रयास गर्नु राम्रो हो, त्यही कारणले हामीले पनि प्रयास गर्दैछौँ, त्यो राम्रो कुरा हो।
बेदु नेउपाने सर लेख्नुहुन्छ, रुद्र दाई नमस्कार, सर्वप्रथम विजयको शुभकामना। तपाईँले भनेको नारालाई सफल बनाउने प्रश्न खाका कस्तो छ?
धन्यवाद उहाँलाई, एकदम प्रष्ट खाका हो यो, एकदम सिसा जस्तै हुनेछ। र कुनै प्रकारको मेरो छविमा त्यस्तो खालको आँच आउने कुरा छ भने फेसबुकमा लेखिदिँदा अझै राम्रो हुन्छ। म दावे गर्न चाहन्छु मेरो कुनै पनि त्यस्तो खालको गलत छवि रहेछ अथवा गर्न नसक्ने।
छविको कुरा गर्नु भएको छैन, उहाँले खाकाको कुरा गर्दै
ए खाकाको कुरा त अघि नै भने त्यो सबै खाकाहरू अहिले चाहिँ गर्न सहित भन्न सकिन्न होला। एउटा यो मात्रै के पनि हाम्रो अलि वैज्ञानिक हिसाबले जस्तो तपाईँलाई नवलपुरकै कुरा गरिरहँदाखेरि हामीले चाहिँ एउटा खाका चाहिँ के गरेका छौँ, अरूले पार्टी पनि सायद गरे या गरेन थाहा छैन। जस्तो धर्मको विषयमा, पर्यटनको विषयमा पनि हामीले देवघाट धामबाट त्रिवेणी धामसम्म थलमार्ग र जलमार्ग सँगसँगै र पर्यटकीय क्षेत्र बनाउने भनेर चाहिँ हामीले यस्तो राखेका छौँ। अब यो यहाँको अब यो प्राकृतिक स्रोत साधनहरूको संरक्षणको कुराहरू छ। अघि नै मैले भने विभिन्न धर्मावलम्बीहरूलाई सम्मान गर्ने तरिका छ। अनि यो पहाडी क्षेत्रमा त अझै अब बाटोघाटोको असुविधा छ, शिक्षाको असुविधा छ, स्वास्थ्यको असुविधा छ। यी सबै खाका त म सायद एकैछिनमा भन्न सक्दिनँ होला, तर हाम्रो भित्र त्यो plan.
हुन्छ। खाकाको विषयमा नि आउँछु। अमृता गुरुङले हामीलाई हेर्दै हुनुहुन्छ, Awesome interview, great personality, best wishes भन्दै हुनुहुन्छ। तपाईँलाई शुभकामना भन्दै।
Thank you, thank you very much.
अब बेदु सरले पनि उठाएको र सबैलाई जान्नुपर्ने, सबै नेताहरू चुनावी एजेन्डा, किनभने जसरी तपाईँले यति मिठो भाषाले सहज हिसाबले बुझाउँदै हुनुहुन्छ, अब तपाईँलाई भोट हाल्ने 1 नम्बर क्षेत्रको, यो 2 नम्बर क्षेत्र भनौँ खबाट नेपाली काङ्ग्रेस वाम गठबन्धनका उमेदवारहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो नारा लिएर यो यो गर्छु भनेर अगाडि बढ्नु भएको छ। तपाईँले चाहिँ के गर्नुहुन्छ,
म चाहिँ के भन्छु भने कुरामा विश्वास नगर्नुहोस्, काममा विश्वास गर्नुहोस्। र एकपल्ट हो के काम गर्छ भने मैले अघि नै भने नि, त्यो सबै कुराहरू अहिले प्रश्न भन्नुभन्दा पनि सबै म त यस्तो खालको मान्छे, हिजो तपाईँलाई के भन्छु भने 69 सालमा यहाँ चाहिँ आदिवासी जनजातिहरूले आन्दोलन थियो, खस आर्यको ब्राह्मण समाज नेपालको आन्दोलन, क्षेत्री समाजको आन्दोलन, दशनामी समाजको आन्दोलन, यहाँ द्वन्द्व थियो।
के काम गर्नुहुन्छ त? त्यो त चाहियो
त्यो बेलामा मैले नै दशनामी समाजको अध्यक्ष, खस आर्यको ब्राह्मण समाजको अध्यक्ष, क्षेत्री समाजको अध्यक्ष, इभन कि दलित समाजको अध्यक्ष, ती सबैलाई राखेर के हो त हामी द्वन्द्वै गर्न जन्मिया हो, हामी यो द्वन्द्वले विकास हुन्छ, यो द्वन्द्वले नै शान्ति आउँछ त भनेर।
होइन। जस्तो तपाईँहरूको घोषणापत्र होला जिल्लाको लागि र सँगसँगै योजना पनि होला, सँगसँगै कृष्ण पाठकले पनि तपाईँको नवलपुरको लागि के कस्ता फ्युचर प्लान छन् भनेर सोध्दै हुनुहुन्छ। जस्तो तपाईँलाई भोट दिइसकेपछि भविष्यमा यो हुन्छ भन्ने त हुनु पर्यो नि, होइन?
ए त्यस्तो यो विकास पहिलेबाट त मैले के भन्न खोजेको भने त्यो सबैलाई समान शान्ति भएपछि मात्रै विकास हुन्छ भन्ने कुरा हो। अब त्यो मैले प्लानिङ ल्याउनु विकासको कुरामा त हाम्रो जस्तो नवलपुरमा एउटा के भन्छ अरे यो क्षेत्रमा प्राविधिक क्याम्पस छैन कि, अब त्यो किताबी ज्ञान मात्रै भएर नि भएन नि, प्राकृतिक शिक्षा पनि हुनु पर्यो भन्ने कुरा छ। त्यस्तै प्रकारले यहाँ हाम्रो खेल मैदान छैन, स्टेडियम छैन, होइन। अनि धेरै अब जस्तो यहाँ मेडिकल कलेजको आवश्यकता छ। त्यो धेरै यति धेरै कुरा छन् कि त्यो चाङको चाङ चाङको चाङ खातको खात छ क्या। अनि यो पैसा कति कहाँबाट आउँछ भन्ने कुरा पनि होला। म त यो पनि भन्न चाहन्छु, जस्तो सुकुम्बासी व्यवस्थापन ठिक गर्यो भने त्यसले पैसा प्रशस्त आउँछ, किनभने जग्गा त उसले उपभोग गरिरहेछ, तर उसलाई लाल पूर्जा नदिएको हुनाले राजस्व छैन, त्यो खोज्ने अवस्था पनि छैन। फेरि त सुकुम्बासीलाई मात्र व्यवस्थापन गरियो भने पनि यहाँ राजस्व प्रशस्त मात्रामा हुन्छ। र अर्को कुरा के भने हामी यहाँ देख्छौँ नि वन कार्यालयमा थुप्रै यति महत्त्व यति मूल्यवान काठहरू कुहिरहेको अवस्था छ, त्यहाँ गाडीहरू पनि कुहिरहेको अवस्था छ, त्यसलाई किन व्यवस्थापन नगर्ने? त्यो व्यवस्थापन, त्यो काठहरू, त्यहाँको गाडीहरू पनि व्यवस्थापन गर्न सकियो भने त्यसले पनि यो नवलपुरको क्षेत्रको विकासको लागि प्रशस्त मतलब आम्दानी हुन्छ। र त्यस कारणले गर्दाखेरि तिनै पैसाबाट जस्तो यहाँनिर चाहिँ रङ्गशालाको कुरा छ, क्याम्पसको कुरा छ, के भन्छ मेडिकल कलेजको कुरा छ, अनि त्यस प्रकारले अन्य अब बाटोघाटो माथि पहाडबाट लिएर जस्तो बर्खाको बेलामा हामी जहिले पनि एक्सिडेन्ट भयो यस्तो भने हामी दुःख व्यक्त गर्छौँ, अरू केही पनि काम गर्न सक्दैनौँ के। त यो बाटोघाटोको कुरा छ, के भन्छ अरे त्यस्तै प्रकारले यो माथि गाउँ गाउँसम्म यो मिडियाको व्यवस्था छैन। ती सबै कुराहरूलाई लिएर चाहिँ विकासको कुरा चाहिँ अझै डिटेलमा भन्यो भने त अब कति टाइम छ मलाई थाहा छैन, होइन। त यी सबै कुराहरू चाहिँ नयाँ शक्ति पार्टीले एज ए हाम्रो के अरे घोषणापत्र हाम्रो प्रतिबद्धता पत्रमा हेर्नुभयो भने अझै मैले यहाँ भन्नुभन्दा नि त्यो अझै छर्लङ्ग हुनेछ र कसैलाई सोध्न चाह्यो भने ठ्याक्क यो कुरो के हो त भन्नुभयो भने अझै सजिलो होला जस्तो लाग्छ मलाई।
हजुर, र त्यसै गरी छुची विमलाले congratulation and the best of luck sir, यो देशलाई यो गाउँलाई हजुर जस्तो नेताको जरुरत छ भन्दै हुनुहुन्छ।
धन्यवाद छ उहाँलाई पनि।
अब अन्तिम अन्तिममा छौँ, चुनावको माहौल छ। तपाईँले भने जस्तै जनताले भोट जस्तो तपाईँलाई र विशेष गरेर हामीले भन्यौँ बुलिङटारदेखि कावासोती नगरपालिकासम्मको क्षेत्र तपाईँको चुनावी क्षेत्रमा पर्छ, तपाईँलाई मतदान गर्ने मतदाताहरू त्यसमा पर्छन्। अब छुट्टा छुट्टै गाउँपालिकादेखि नगरपालिकासम्मको छुट्टा छुट्टै आवश्यकता छ, उहाँहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
त्यही त हाम्रो चाहिँ यो सानो जिल्ला भए तापनि, जस्तो पहिला त ठुलो जिल्ला थियो, अहिले बाँडिएर दुईटा जिल्ला भयो, राम्रै कुरा छ विकासको हिसाबले। र यो क्षेत्र हाम्रो मात्रै क्षेत्र पनि भनौँ भने यो एकको दुई मात्रै भयो भने यस्तो तिन तले बनाएको छ के। माथि पहाडतिर चाहिँ लाली गुराँस फुल्छ, अनि तल आएर फेरि पहाड खेती हो कि गएर नारायणीसम्म छ हाम्रो। भनेपछि हामीले यही के भन्छ अरे माथिबाट लिएर तलसम्म यहाँको धान चामल गहुँ चाहिँ माथिसम्म पुर्याउने, माथिको अदुवा सुन्तलाको व्यवस्थापन गर्ने, मार्केटको व्यवस्थापन गर्ने, जो पकेट क्षेत्र छ तिनीहरूलाई चाहिँ संरक्षण गर्ने। र अझै हामी त के पनि भनेका छौँ भने सबै धर्म संस्कार संस्कृति जात जातिहरूलाई बनाएर एउटा रङ्गशालाको करेक्सन सङ्ग्रहालयको व्यवस्था गर्ने, ताकि सबैले अपनत्व अपना मतलब महसुस गरोस्। र यो खास गरेर जहाँ पनि फेरि आखिरीमा त शिक्षा, बाटोघाटो र सूचनाले नै हो हुने कुराहरू। त्यसले गर्दाखेरि सबै साथीहरूलाई, सबै भोटरहरूलाई के भन्न चाहन्छु भने अहिलेसम्म गरेका साथीहरूको भ्रम र यो पनि भन्दै गर्छन् मलाई ठुलो ठुलो पार्टीहरू छन्, अरे बाफ्रे ठुलो पार्टी कसरी, ठुलो पार्टी आकाशबाट आएको त होइन अथवा जमिनबाट निस्किएको त होइन, हामी जस्तै मान्छेले त्यहाँ भोट हालेर ठुलो बनाएको हो र हामी जस्तै मान्छे हो त्यो। र ती पुराना विचारहरूलाई चाहिँ हामीले पुरानो रुखलाई, मर्न लागेको रुखलाई हामीले पानी हाल्नुभन्दा बरु त्यो रुखलाई काटेर त्यसको लकडी हुन्छ, घाँस हुन्छ, दाउरा हुन्छ, अर्को नयाँ बिरुवा रोप्दाखेरि राम्रो उन्नति हुन्छ के। त त्यो खालको कुरा जो अन्धभक्त भएर मेरो पार्टी, मेरो बाजे पनि त्यहीँ लाग्यो, बाउ पनि त्यहीँ लाग्यो भनेर अन्धभक्त भइयो भने फेरि तपाईँ पनि अन्धै भएर यो संसारमा आशै आशामा जिन्दगी जानेछ। त्यस कारणले गर्दाखेरि नयाँ चिजलाई अपनाउनुहोस्, जो पनि नयाँ चिज हुन्छ त्यसलाई विचार गर्नुहोस्। हिजो हामीले त त्यो यो पेपरहरू आउँदैन टाइपराइटर गर्थ्यो क्या, टाइपिङ गर्ने थियो। अहिले चाहिँ यो कम्प्युटरको जमाना आइसक्यो। अहिले भर्खर यहाँ कल्पना गर्थ्यो हामीले मोबाइल आउँछ अरे नेपालमा, ओहो कस्तो हो त्यो मोबाइल भन्ने, ठ्याक्कै आफ्नो आफ्नो हात हातमा हुन्छ अरे, बात गर्न पाइन्छ अरे। पछि पछि आयो ओहो अनुहार पनि हेर्न पाइन्छ अरे भन्दाखेरि मान्छेले पत्याउने थिएन के। तर अहिले त आम्ने सामने जस्तै बात गर्न पाइरहेको छ नि त। त्यो नयाँ चिजलाई अपनाउने कि नअपनाउने। अनि यहाँ त यस्तो खालको पनि देखियो, 70 भन्दा माथि 80 पुगेपछि बल्ल चुनाव लड्ने के। अनि जो जोस जाँगर युवामा हुन्छ अनि त्यो बुढेसकालमा हुन्छ, अनि तिनै बुढा नेतालाई फेरि दिइरहनु पर्ने कस्तो खालको बाध्यता। र अहिले हामी गाउँठाउँमा गएर के छ त तपाईँहरूको विचार भन्दाखेरि धेरै ती ठुला पार्टीमा भोट हालेका साथीहरूले हुन्छ, उनीहरू पार्टीमा नहोलान् होलान्, तिनीहरूले के हामी दास हो र त्यो रुखमै भोट हालिरहनु पर्ने, के हामी दास हो त्यो सूर्यमै भोट हालिरहनु पर्ने, अब त हामीले नयाँ विचारबाट सोध्नुपर्छ है भनेर आएको हुनाले। र अब तपाईँ चाहिँ यो हुल भिड भडाका यो माइक लगाएको देखेर नतर्सिनु होला। जति भिड भडाका गरे जति मासु रक्सी खाए पनि भोट चाहिँ आँखामा आउँछ यसपालि भनेर पनि सर्वसाधारण जनताहरूले चाहिँ आश्वासन दिएको हुनाले सुरुमा मैले नमिनेसन त गरेँ, तर के हो के हो भनिरहेको थिएँ भने अहिले आएर सबै जनताले त्यसो भनिरहँदाखेरि ए अब त कुरा बुझेछन् है जनताले भनेर उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिँदैछु। र यो हामी ठुला पार्टी हौँ, हामी ठुला नेता हौँ भन्ने हाउगुजी चाहिँ अहिले समाप्त हुँदै गएको छ। त्यस कारणले गर्दाखेरि पनि नयाँ शक्ति पार्टीको आँखा चुनाव चिन्ह भोट आउँछ र यो जनताले कुरा बुझेको छ, अब चिन्छ, अब विकास हुन्छ, शान्ति हुन्छ भन्नेमा विश्वस्त छु म।
यति मिठो कुरा गर्नुभएको छ, भोट चाहिँ राम्रै आउँछ कि क्या, कस्तो लाग्छ त?
होइन, ढुक्क हुनुहोस् तपाईँ, भोट पनि राम्रै आउँछ, नयाँ शक्तिको विजय पनि हुनेछ। र अहिले चाहिँ ठ्याक्कै हामी फर्स्ट पार्टी हुन्छौँ भन्दैनौँ।
सायद तीस्रा नम्बर हुन्छौँ एज ए होल देशभरिमा। र 5 वर्षपछि यो देशमा नयाँ शक्तिले शासन गर्छ र सबै जनता धर्म वर्ग लिङ्ग क्षेत्रमा समेटेर देशको विकास हुन्छ भन्नेमा चाहिँ म ढुक्क छु।
र कहिले यता कहिले उता भनेर विश्वास नगर्ने हुन् कि
होइन, कहिले उता कहिले उता, अघि नै भने नि, अब त्यो पुरानै हलोले जोत्ने हो भन्यो भने त कहिले विकास हुँदैन होइन। त्यो भएर समय सापेक्ष आफूलाई परिवर्तन गर्न सकियो भने मात्रै विकास पनि हुन्छ, अस्तित्व पनि रहन्छ।
विकास
त्यो ठुलो भनेर अहम भयो भने डाइनासोर जस्तै लोप्त हुन्छ। त्यसो भएको हुनाले अहिले जनताले कुरा बुझेका छन्, नया शक्ति पार्टीले भोट दिन्छ, रुद्रबहादुर गुरुङले अवश्य जित्छ यो क्षेत्रमा।
हुन्छ। चुनावको लागि धेरै धेरै शुभकामना। यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो।
Thank you very much, thank you, thank you.
केही छ भने अझै राख्न सक्नुहुन्छ जनतालाई।
सम्पूर्ण जनतालाई यही मेरो अनुरोध हो कि तपाईँले अगर इमान्दारी नेता चाहनुहुन्छ, देशको विकास गर्न चाहनुहुन्छ र तपाईँलाई यो विश्वास छ आफूलाई कि म कतै पनि बिक्दिनँ, म त्यो बिक्नेवाला भोटर होइन भन्नुहुन्छ भने अवश्य पनि आँखा चुनाव चिन्हमा मतदान गरी रुद्रबहादुर गुरुङलाई जिताउनु हुनेछ। यो मेरो जित नै तपाईँको जित हुनेछ। धन्यवाद, नमस्कार।
चुनावको लागि धेरै धेरै शुभकामना। देवेन्द्र पराजुलीले बधाई छ भन्दै हुनुहुन्छ। त्यसै गरी सुनिल अधिकारीले पनि प्रश्न गर्नुभएको थियो, तर समय सकिसकेको छ। देश डुबिरहेको बेलामा उहाँले बुद्धिदाईलाई र नेताको होस् भन्दै हुन्छ, जित नेताको होस् भन्ने जस्तो लाग्दैछ मलाई। धन्यवाद प्रश्नको लागि। सम्भवतः यो विषय सम्पूर्ण हामीले समावेश गरिसकेका छौँ। कृष्ण बस्याल, त्यसै गरी नेपाली सुमन लगायतका साथीहरू जो जसले हामीलाई कमेन्ट गर्नुभयो, रेडियोमा सुनेर साथ दिनुभयो, युट्युबमा हेर्नुभयो, सम्पूर्णलाई हामी आभार प्रकट गर्न चाहन्छौँ। र गोविन्द गुरुङले पनि यहाँ प्रश्न गर्नुभएको छ, बेस्ट अफ लक भनेर शुभकामना दिनुभएको छ। उहाँ सम्पूर्णलाई एकचोटि
सम्पूर्ण जो युट्युबद्वारा फेसबुकमा जसले पनि लाइक गर्नुभयो, तपाईँले प्रश्न गर्नुभयो, मेरो अन्तर्वार्ता हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरू सम्पूर्णलाई ढुक्क रहनुहोस्, नयाँ शक्ति पार्टीले अवश्य पनि यो सत्यको विजय हुनेछ र यो नया शक्ति पार्टीले विजय नै यो देशको विजय हुनेछ र सम्पूर्णको सहयोगबाट नै यो रुद्रबहादुर गुरुङले जित्नेछ र यो देशको विकास र शान्ति गर्नेछ भनेर धन्यवाद दिन चाहन्छु।
फेरि पनि शुभकामना चुनावको लागि।
नमस्कार, नमस्कार। Okay, thank you very much.
अब भने बिदा माग्ने समय भइसकेको छ। हामीलाई हेरेर सुनेर साथ दिने सम्पूर्णप्रति आभार प्रकट गर्दै, प्रविधि संयोजनमा साथ दिने राज चापागाई र कुशलप्रति आभार प्रकट गर्दै म तीर्थराज आजको निर्वाचन विशेषबाट आज्ञा माग्छु। फेरि अर्को नेता अर्को कुराकानीका साथमा हाम्रो भेट हुने नै छ। बिदा दिनुहोस्, नमस्कार, शुभ दिन।